ल आज चाहिँ अब म तँलाई एउटा कथा भन्छु, भनौँ कि नभनौँ?
कत्रो कथा?
भनौँ कि नभनौँ मन?
भन्नु त। भन्नु त।
एका देशमा होइन, के थियो अरे भने,
के थियो?
एका देशमा एउटा गाउँ थियो। त्यो गाउँमा चाहिँ एउटा उल्लु उल्लु फटा मान्छे बस्थ्यो अरे के, उल्लु फटा।
उल्लु। हाई, उल्लु फटा।
अनि एक दिन चाहिँ त्यो चाहिँ बाख्रा चराउनु गएछ अरे होइन। अनि र बाख्रा चराउँदै थियो अरे। अनि एकजना मान्छे चाहिँ हिँडेर एकजना गाउँको मान्छे चाहिँ हिँडेर चाहिँ अब म लुगा धुनु पऱ्यो भनेर चाहिँ पँधेरामा जाँदै थियो अरे होइन। अनि त्यो उल्लु फटा मान्छेले चाहिँ देखेछ, ए आमा भनेर, हजुर कहाँ जानु लाउनु भएको तपाईँ भनेछ। भनेर म त लुगा धुन जान लाग्यो बाबु भनेर। अनि ए यस्तो बुढी आमा हुनुहुँदो रहेछ, तपाईँको लुगा म धोइदिन्छु आमा भनेछ अरे है। होइन पर्दैन बाबु, म आफै धुन्छु भने। हे यस्तो बुढी आमालाई कहाँ यत्रो दुःख दिनु, म तपाईँको लुगा धोइदिन्छु, तपाईँ ऊ त्यहाँ पर मेरो बाख्रा छ, तपाईँ त्यो बाख्रा हेरेर बस्नु भनेछ अरे होइन। अनि त्यो बाख्रा पनि त्यसको होइन रहेछ क्या, त्यो अर्कैको मान्छेले त्यसरी नै लिएर आएको रहेछ क्या, त्यसले अर्कै मान्छेको बाख्रा लिएर आएको रहेछ। अनि लुगा हुन्छ त त्यसो भए ल बाबु लुगा जरा उयो सुकाइदेऊ, म एकछिन तिम्रो बाख्रा हेरिदिन्छु भनेर बुढी आमा बाख्रा हेर्न गएछिन्। अनि उसको पालो भिजाएर धुँदै नधोइ के रुखा सुकाएछ अरे। अनि रुखा सुकाइसकेपछि त अनि ओहो रुखा त सुकायो। अनि अब त्यो बुढी आमाले बाख्रा हेरिहाल्छिन्, अब आनन्दले यहाँ बस्छु भनेर बसिरहेको थियो अरे। अर्को बटुवा आएछ अरे फेरि, ए बाबु के गरेर बस्या भनेछ अरे। के गर्नु बा, उयो रुखा मेरो रुख लुगा फल्ने रुख छ, अनि त्यो लुगा फलिरहेछ, त्यही भएर त्यो रुखा चाहिँ कुरेर बस्या भनेछ अरे। ओहो त्यो बटुवालाई त लोभ लाग्यो, अब लौ न नि अब के गर्ने त होइन, लुगा फल्ने रुख, ओहो यो लुगा फल्ने रुख चाहिँ किन्न पाएँ म चाहिँ धनी हुन्थेँ भनेछ अरे। अनि कति कति दिनमा फल्छ त भने चाहिँ यो 5-5 दिनमा फल्छ भनेछ है। 5-5 दिनमा, 5-5 दिनको फरकमा चाहिँ लुगा फल्छ भनेछ अरे।
ग्यापमा?
बुढो मान्छेलाई लोभ लाग्यो, ओहो यो रुख मैले किन्न पाएँ चाहिँ म त रातारात धनी हुन्थेँ भनेछ अरे है।
अब मैले किन्नु पऱ्यो, रातारात धनी बन्नु पऱ्यो भनेर चाहिँ लागेछन्।
अनि ल ठिक छ, अनि त्यसो भए मलाई यो यसो विचार गरेछन् होइन बुढाले। अनि ए बाबु यो रुख मलाई बेच, म तिमीले जति भन्यो त्यति पैसा दिन्छु भनेछ अरे। अनि हुँदैन, कहाँ हुन्छ बा यो रुख त, म त यस्तो लुगा फल्ने रुख, म यस्तो धनी बन्ने कहाँ यस्तो हुन्छ, तिमीले जति भन्छौ त्यति दिन्छौ, मलाई बेच, अब म काम पनि गर्न सक्दिनँ भनेछ अरे। अनि हुँदैन हुँदैन भन्दा भन्दै बुढोलाई, अब बुढोलाई किन्नु पऱ्यो दशा लागेछ के, त्यसो भए एउटा शर्तमा चाहिँ बेच्छु भनेछ अरे है। अनि के शर्त भन भनेछ अरे। त्यसो भए यो लुगा चाहिँ आज फला लुगा चाहिँ म टिपेर लान्छु, अनि अर्को चाहिँ तपाईँ उ गर्नु भनेछ अरे है। त्यसो भने ओहो ल ठिकै छ नि त भन्ने भयो। लुगा लियो बुढाले, त्यो मान्छेले भने जति रुखको पैसा दियो, गयो। गएपछि पर आमा चाहिँ लुगा बाख्रा हेरेर बसेको थिइन् होइन, त्यो आमालाई त्यो लुगा लगाएर दियो, पैसा बोकेर बटुवा त्यो मान्छे फटा मान्छे हिँड्यो टाप। अनि बुढो मान्छे फेरि रुख कुरेर बसिरहेको छ, त्यो आमा अनि कुम्लो बोकेर आइन् होइन। ए बाबु किन यहाँ बसिरहेको यस्तो बुढो मान्छे भनेर सोधिन् रे आमाले होइन। यो त मेरो लुगा फल्ने रुख हो, यहाँ लुगा फल्छ त्यही भएर कुरेर बसेँ म भनेर लौरो टेकेर बसिरहेको छ नि बुढा है। अनि त्यो बुढी आमाले हेत्तेरिका कसले भने यस्तो यो लुगा फल्ने रुख, यहाँ म मेरो घर यहीँनिर हो, अहिलेसम्म लुगा फलाइदिएको छैन भनेछ अरे।
हो।
अनि भनेछ अरे। अनि त्यसो भनेपछि ओहो अहिले त यहाँ लुगा फलिरहेको थियो भने त्यो लुगा त मेरो लुगा धुन ल्याएको, त्यो भाइले मेरो लुगा धोइदिएर मलाई लगेर दियो, अनि म लुगा बोकेर यहीँ कुम्लो बोकेर आएको भनेर भनेछ अरे। ओहो ला फसी म भनेर टाउकोमा हात लाएर अब कहाँ खोज्नु भनेर कुदेछ है। अनि कुद्दा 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 भेटेन, अनि त्यहाँबाट गएछ। अनि पल्लो गाउँ पुगेछ त्यो फटा त।
अनि फटाहा पल्लो गाउँमा गएर फेरि अर्कोलाई के गरेछ, बारीको उसा खेतमा भएकोलाई गोरु जोतिरहेको मान्छेलाई, हेत्तेरिका यस्तो कालो गोरु पनि जोत्ने हो, यो कालो गोरु जोत्नु हुँदैन, दशा लाग्छ भनेर भनेछ अरे है सोझो मान्छेलाई। हो र के गर्ने त बाबु भनेछ, यो सेतो गोरु भनेर त्यो भटुवा त्यो फटाहाले चाहिँ कमेरो बोकेर चाहिँ झोला होइन,
गोरुको रङ चेन्ज गर्नु भनेछ, कसरी चेन्ज गर्नु त बाबु भनेछ।
कमेरो।
कमेरो भने सेतो माटो के, अनि त्यो सेतो माटो यो पानीमा भिजाएर दल्नुहोस् गोरुलाई, अनि सेतो हुन्छ, जोत्ने बेला जहिले पनि सेतो बनाउनु पर्छ भनेर फाङ्लो फाङ्लो पारेछ।
ए।
हो त बाबु हो भनेर बुढालाई त अब सजेसन थियो। अनि अब त्यत्रो भन्यो होइन, त्यत्रो अब होला नि त भनेर बुढाले कमेरो समेरो दल्यो, सेतो गोरु सेतो बनाए होइन। अनि बाबु तपाईँ कहाँ पुग्नु लाग्यो भने म पल्लो गाउँ जानु लाग्यो, तपाईँको यो कालो देखेर मैले त्यसो भने होइन, यसलाई चाहिँ अब त्यो पहेँलो सेतो बनाएर जोत्नुहोस् है भनेर त्यो सेतो बनायो। बाबु त्यसो भए तपाईँ केही मोही खाएर मेरो घरमा गएर मोही खाएर जानु न, मेरो घर उतै हो भनेर देखाएछ अरे होइन। अनि छट्टुलाई त मौका परिगयो। अनि हुन्छ बा भनेछ, त्यहाँ गएर भन्नु म हो भनौँला भनेर भनेछ अरे है। अनि गयो छट्टु घरमा। अनि घरमा त्यो बुढी आमै रहेछिन्। आमा तपाईँको बुढाले मेरो गोरु साटेर मेरो गोरु किनेर ल्याउनु भयो, तपाईँको गोरु बेचिदिनु भयो, त्यहाँ दराजमा 1000 रुपियाँ पैसा छ अरे, त्यो पैसा ल्याउनु रे भनेर भनेछ अरे है। अनि बुढी आमाले उहाँ परबाट ए कालेका बा हो भनेर सोधिछन् रे होइन। हो हो दे भनेछन् रे। अब मै भन्नु थालेछ बुढापाले। अनि 1000 रुपियाँ झिकेर दिछिन्। अनि घर अनि त्यही बेला चाहिँ दरङ पानी पऱ्यो अरे है। पानी पर्दा त त्यो अब कमेरो त बगायो गोरुले दलेको होइन। अनि यसो हेर्छिन् त आमा त फेरि कालै गोरु छ। 1000 रुपियाँ लिएर छट्टु भागिसक्यो। फेरि अनि त्यो ती आमा फेरि घरमा त्यहाँ खेतमा आएर खोइ त होइन किने गोरु भनेछिन् रे है। अनि कहाँ किने अरे त कमेरो दले यहाँ त्यो कालो गोरुले जोत्नु हुँदैन भनेर भन्यो, कमेरो दले कहाँ किन्नु भने लौ न नि मलाई त अनि किन्या तपाईँको बुढाले किन्नुभयो मेरो गोरु, अनि र अब मलाई।